प्रभात सहयोगी समाजको सभापति आदरणीय एसबी गुरुङज्यूको सभापतित्वमा भइरहेको आजको यस कार्यक्रममा हामी समाजको पक्षबाट यहाँहरूलाई स्वागत अभिवादन जनाउँदछौँ। 11 जनवरी 2019 को दिन प्रभात सहयोगी समाजका एक कर्मठ सदस्य श्री किरण गुरुङ अनि माता पुनम गुरुङको कान्छौ सुपुत्र श्री जीवन गुरुङ 2-1 गोर्खा राइफल भारतीय सेनामा कार्यरत थिए। एक युवक प्रभात सहयोगी समाजका छोरा भारतीय सेना 2-1 गोर्खा राइफलका सिपाही बनेर, जवान बनेर उहाँ देशको सुरक्षाको निम्ति काश्मीरको रजौरी सेक्टरमा उहाँ आफ्नो ड्युटी निभाइरहेका थिए। विधिको विधान, राष्ट्रको सेवाको निम्ति कसम खाएका एउटा जवान, त्यसैले पनि वीर गोर्खाली देशको सिमानामा, देशको सुरक्षामा आफूलाई समर्पित गरी कसम खाएका एउटा बहादुर जवान 2-1 गोर्खा राइफलको जवान हुनुमा गर्वबोध गर्दै भारतीय सीमा रक्षा जम्मू काश्मीरको क्षेत्रमा उहाँ तैनात थिए। 11 जनवरी 2020 को दिन हामीलाई जुन खबर आए, समाजमा जुन खबर आए, निस्सन्देह माता पिता, परिवार अनि समाज उक्त खबरले स्तब्ध बने। स्वाभाविक हो, प्राणी जगतमा मानिस सर्वश्रेष्ठ प्राणी चराचर जगतमा जीवन र मरण, जीवन र मृत्यु जीवनका एक सामान्य हिस्सा हुन्।
विशेष त आजको यस हाम्रा शालिग अनावरणको समयमा जीवन गुरुङले जुन चाहिँ बलिदान दिनुभएको छ देश रक्षाको निम्ति, त्यसको निम्ति उहाँलाई स्मरण गर्दै र म अब के भन्न चाहन्छु भनेदेखि चाहिँ एउटा एनआरसी सिएएको जुन चाहिँ अहिले मुद्दा भारतीय स्तरमा उठिरहेको छ, त्यसले के बताउँछ भनेदेखि खाँटी गोर्खाहरू नागरिकता भित्र पर्छ पर्दैन भन्ने जुन प्रश्न अहिले उठिरहेको छ, त्यसमा चाहिँ के भन्न सकिन्छ भने यसरी बलिदान दिएर गोर्खा जातिले चाहिँ देश सिमाना रक्षाको निम्ति युगौँदेखि बलिदान दिइरहेको आएको छ भने हालसम्म पनि दिइरहेको अवस्था छ। र अहिले सिमानालाई रुङ्ने, सिमानालाई अब आफ्नो रक्षा दिएर भारतको जनतालाई बचाएर राख्ने यस्तो स्थितिमा हाम्रो गोर्खाको जुन चाहिँ बलिदान दिएको छ त्यसलाई चाहिँ हामीले निश्चय स्मरण गर्नै पर्छ। र यो हुँदा चाहिँ एनआरसी भित्र चाहिँ गोर्खा जाति पर्छ पर्दैन भन्ने विषय जुन चाहिँ अवस्था अहिले भइरहेको छ र हामी के भन्न चाहन्छौँ भने गोर्खा जातिले यति ठुलो देश रक्षाको निम्ति आफ्नो बलिदान दिने काम भइरहेको छ भने गोर्खा जातिलाई चाहिँ निश्चय पनि हामी एनआरसीको विरोध नगरे तापनि, सिएको विरोध नगरे तापनि जति पनि गोर्खा जातिले पाउनुपर्ने हक अधिकारको जुन चाहिँ छ, अधिकार छ, जुन चाहिँ एउटा राष्ट्रिय एनआरसीभित्र पर्ने त्यो चाहिँ हामीले पाउनै पर्ने हुन्छ।
नागरिकताभित्र हामीलाई दिएको हुनुपर्छ। त्यति साह्रो ठुलो बलिदान भन्दाखेरि अर्को ठुलो के हुनसक्छ र गोर्खा जातिको आफ्नो सिमानामा रुँगेर बस्ने जातिलाई चाहिँ यसरी वञ्चित गर्नु हुँदैन र देशको खाँटी नागरिक रूपमा गोर्खा जातिलाई मान्यता पाउनै पर्छ भन्ने मेरो मनसाय छ।
सेनामा अब युवा पिँढी नै जानुहुन्छ अनि त्यो चाहिँ सधैँ रहन्छ अन्त रहिरहेको छ त्यो सब चिज। अनि साथ गरी सेवा सँगसँग सेना सँगसँग हेल्थ डिपार्टमेन्ट भयो, अरू अरू जुन डिपार्टमेन्ट छ त्यसमा पनि हाम्रो युवा वर्ग लेडिज र जेन्ट्स दुईजनै सेवा पुर्याइरहेका छन् अनि पुर्याउनु पर्छ। अहिले हाम्रो जुन अहिले शिक्षा पहिलाभन्दा बहुतै बेसी बढेर गएछ अनि हाम्रो युवा वर्गहरू अहिले बहुतै यो अलिकति यो नसाप्रति एभोइड गरेर बहुतै युवा वर्गहरू अहिले राम्रो राम्रो पढाइ लेखाइमा अनि हाम्रो बालिका बालकहरू लागिरहेका छन्। अन्त म चाहिँ यही भन्छु कि सबैजना अब जस्तो हिजो अस्ति देखाउँदै थियो टिभीमा, त्यो नानीहरू 4 वर्षको नानीहरू त्यहाँ मोबाइलमा एपहरू बनाएर अनि के के एउटा प्रोडक्सन गर्दैछ चाइनामा, तर हाम्रो नानीहरू अहिले कति 30% भन्दा पनि बेसी मोबाइल गेम मात्रै खेल्दो रहेछ अरे भनेर टिभीमा देखाउँदै थियो। सायद त्यो सत्य नै होला। त्योप्रति पनि हामी ध्यान दिँदै अलिकति हाम्रो जुन युवा वर्गहरू हुनुहुन्छ अनि यो हाम्रो हेल्थ सेन्टर, हाम्रो स्कुलको प्रति जहाँ चाहिँ अलिकति हेरचाह पनि गर्दै गर्नु पर्यो अनि आफ्नो सेवा पनि दिँदै गर्नु पर्यो।